दर्शकवृन्द, गत चैत्र 29 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू कर्मा र पिताम्बरले बक्स अफिसमा हिजो एक हप्ता पुरा गरेर आजबाट दोस्रो सातामा प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको बजेट, सुरुवाती एक हप्ताको बक्स अफिस कलेक्सन, साथै आज आठौं दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र पिताम्बरको। कृष्णा चौलागाईको निर्देशनमा तयार भएको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो पिताम्बर, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुप विक्रम शाही, सुरक्षा पन्त, सुपुष्पा भट्ट, दिव्या रायमाझी, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। केपी फिल्म्सको प्रस्तुतिमा तयार भएको यो चलचित्रसँग पुरुषोत्तम प्रधान फिल्म्सले सहकार्य गरेको थियो भने यो चलचित्रलाई पहिलो दिन नेपालभरि झण्डै 100 भन्दा बढी सिनेमा घरमा 170 भन्दा बढी सोज उपलब्ध गराइएको थियो। चलचित्र आजबाट दोस्रो सातामा प्रदर्शनरत छ भने चलचित्रले दोस्रो सातामा पनि 158 भन्दा बढी सोज प्राप्त गरिरहेको छ। विशाल चौलागाईको लगानी रहेको यो चलचित्रको पटकथा तथा संवाद प्रदीप भारद्वाज र अभिमन्यु निरबीले लेखेका हुन्। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चाहिँ चलचित्र विकास बोर्डले यो चलचित्रको सुरुवाती 4 दिनको कमाई 1 करोड 86 लाख ग्रस सार्वजनिक गरेको थियो भने वितरण कम्पनीले भने चलचित्रले सुरुवाती 4 दिनमा 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको जनाएको छ। फेरि चलचित्र विकास बोर्डले सुरुवाती 6 दिनमा यो चलचित्रको कमाई 2 करोड 18 लाख सार्वजनिक गरेको छ। निर्माण पक्षले भने कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि निर्माताको पहिलेको कमाईलाई आधार मान्ने हो भने चाहिँ चलचित्रले सुरुवाती एक हप्तामा 3 करोड 65 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त छ। दर्शक महानुभावहरू, चलचित्रको आज आठौं दिन चलिरहेको छ। आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले मर्निङको सोमा 5 देखि लिएर 8% को ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 10 देखि लिएर 15% को लिएको थियो। त्यसै गरी चलचित्रले अहिले इभिनिङ र नाइट सोमा आइपुग्दा 20 देखि लिएर 25% हाराहारीको लिइरहेको छ। त्यसै कारणले चलचित्रले आज अर्ली इस्टिमेट आँकडाको हिसाबले बक्स अफिसमा झन्डै 5 देखि लिएर 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 5 करोडको बजेटमा तयार भएको पिताम्बरले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न कम्तीमा पनि 10 देखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र कर्माको। सौरभ चौधरीको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स एक्सन जनरमा आधारित चलचित्र हो कर्मा, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुन्द भूषाल, दिव्य देव लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आर्टिस्टिक इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा बसन्त लम्साल हुनुहुन्छ। यो चलचित्रलाई पहिलो दिन नेपालभरि झन्डै 100 भन्दा बढी सिनेमा घरमा 124 हाराहारी सोज उपलब्ध गराइएको थियो। तर चलचित्र यति बेला दोस्रो सातामा प्रदर्शन भइसक्दासम्म चलचित्रको आधा भन्दा बढी सोजहरू कम भइसकेका छन् र प्राय मल्टिप्लेक्स तथा सिंगल स्क्रिनले यो फिल्मलाई पहिलो हप्ताभित्रै उतारिसकेका छन्। यो फिल्मलाई उतारेर प्राय मल्टिप्लेक्स तथा सिंगल स्क्रिनले बलिउड चलचित्र केसरी च्याप्टर 2 लगाएका छन्। आजबाट उक्त चलचित्र नेपालमा पनि प्रदर्शनमा आएको छ। चलचित्र कर्माको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चाहिँ निर्माता कम्पनीले त अहिलेसम्म कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि चलचित्र विकास बोर्डले भने यो चलचित्रको सुरुवाती 6 दिनको कमाई 25 लाख ग्रस सार्वजनिक गरेको छ। तर यता आन्तरिक वितरकको स्रोत अनुसार भने चलचित्रले हिजो एक हप्ता पार गरुन्जेलसम्ममा झन्डै 77 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, यो चलचित्र आजबाट दोस्रो सातामा प्रदर्शनरत छ, त्यो पनि केही सीमित हलहरूमा। त्यही पनि त्यो सीमित हलमा पनि चलचित्रको अकुपेन्सी 10% पनि पुगेको छैन। त्यसै कारणले चलचित्रले आज बक्स अफिसमा 1 लाख हाराहारी भन्दा पनि कम कलेक्सन गर्ने देखिरहेको छ। दर्शक महानुभावहरू, झन्डै 2 करोडको बजेटमा तयार भएको कर्माले नेपाली बक्स अफिसबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न 4.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्र कर्मा बक्स अफिसमा बिगेस्ट डिजास्टर साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी दुवै चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी दुई चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।